विपदलाई रोक्न त सकिँदैन, तर पर्याप्त पूर्व तयारी गरियो भने यसले गर्ने क्षति कम गर्न सकिन्छ।
नमस्कार, कार्यक्रम विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म गीता चिमोरिया।
अनि म दिपज्योति श्रेष्ठ।
विपद् जोखिम र जोखिम न्यूनीकरणका लागि गर्न सकिने पूर्व तयारीमा केन्द्रित रहेर तयार पारिएको रेडियो कार्यक्रम विपद्का कुरा तपाईले देशका विभिन्न रेडियो स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यसका साथै इन्टरनेटका विभिन्न माध्यमबाट पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
यस कार्यक्रममा हामी विपद, यसबाट हुन सक्ने जोखिम र जोखिम कम गर्न अपनाउन सकिने पूर्व तयारीका विषयमा छलफल गर्नेछौँ।
आजको कार्यक्रममा भर्खर सुरु हुँदैछ मनसुन, तर सुरुवातमै भइसक्यो क्षति। क्षति कम गर्न कस्तो छ तयारी?
उच्च जोखिम क्षेत्रहरू पहिचान गरी सम्बन्धित क्षेत्रका नागरिकहरूलाई सावधानी रहन आग्रह गरेका छौँ।
पटक पटक आइरहन्छ ठूलो विपद, डर देखाइरहन्छ, दीर्घकालीन व्यवस्थापन खै कहिले हुन्छ?
पहिरो आउने ठाउँ, बस्ती नै सार्ने ठाउँमा चाहिँ अब त्यो चाहिँ तारी जालहरूको पनि पुरै व्यवस्था गरिसकेको छ।
तत्कालीन राहत र उद्धारमा मात्रै देखिन्छ सरकारी ध्यान, दीर्घकालीन व्यवस्थापनका लागि कहिलेबाट हुने होला काम?
दीर्घकालीन योजनाको हकमा चाहिँ अब अहिले यो भन्न सकिन्छ, किनभने हामीले छुट्याएको एउटा लिमिटेड राहतको चाहिँ बजेट हो, त्योबाट दीर्घकालीन समस्या हल गर्न सक्दैन। दीर्घकालीन समस्याको हल गर्नको लागि हामीले केन्द्रीय सरकारसँग पनि यो समन्वय गर्ने काम पनि हामीले गरिरहेका छौँ।
र नाटक श्रृङ्खलासहित विपदसँग जोडिएका अन्य थुप्रै उपयोगी जानकारीहरू सुन्न सक्नुहुनेछ।
वर्षा र बाढीबारे थाहा पाउन 1155 मा डायल गरौँ। यसमा फोन गर्दा पैसा लाग्दैन।
पालिका, प्रहरी र एम्बुलेन्सको नम्बर मोबाइलमा सेभ गरी राखौं, सके कण्ठै पारौं।
घर नजिकै रहेको अग्लो ठाउँ, चौर, डिल, सार्वजनिक भवनबारे जानकारी राखौँ।
रबरका डुङ्गा, लाइफ ज्याकेट, डोरी, बाँस र प्राथमिक उपचारका सामग्रीहरूको जोहो गरिराखौं।
वर्षायाममा मोबाइलमा पर्याप्त ब्यालेन्स र ब्याट्री चार्ज गरिराखौँ।
नागरिकता, लालपूर्जा, लाइसेन्स, पासपोर्ट जस्ता महत्त्वपूर्ण कागजपत्र, नगद, गरगहना र औषधि जस्ता महत्त्वपूर्ण सामान प्लास्टिकले राम्ररी पोको पारेर घरको अग्लो ठाउँमा राखौं।
टर्च, डोरी, सिट्ठी, लौरो जस्ता सामान सजिलै भेटिने ठाउँमा राखौँ।
नदीमा बढेको पानी, ड्याम र तटबन्धको अवस्थाबारे बेला बेलामा जानकारी लिँदै गरौं।
कार्यक्रमको सुरुमा हिमाली जिल्ला ताप्लेजुङको कुरा गरौं, जहाँ यस वर्ष मनसुन सुरु हुनासाथ ठूलो मानवीय र भौतिक क्षति भएको छ। बाढी पहिरोमा परेर जिल्लामा 3 दिनको अवधिमा 5 जनाले ज्यान गुमाए भने ग्रामीण भेगमा अस्थायी रूपमा निर्माण गरिएको काठबाट निर्मित मोटरेबल पुल बगाउँदा सदरमुकामसँगको सडक सम्पर्क नै टुटेको छ। थप जानकारीसहित ताप्लेजुङबाट कृष्ण फुरुम्बो लिम्बू।
बिहिबार राति गएको पहिरोमा परी ताप्लेजुङको फक्ताङनो गाउँपालिका 2 मा एकै परिवारका 4 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा गाउँपालिका उपाध्यक्ष रबिन सामरा लिम्बूका बुवा 70 वर्षका रामबहादुर सामरा, आमा 50 वर्षका जसमाया सामरा, जुम्ल्याहा बहिनीहरू 10 वर्षका गंगा सामरा र जमुना सामरा रहेका छन्। यसैगरी सिरिजङ्गा गाउँपालिकामा निर्माणाधीन काबेली 3 जलविद्युत आयोजनामा कार्यरत मजदुर पाँचथर फेदिमका 25 वर्षका सबिन राईको पनि पहिरोमा परी मृत्यु भएको छ। हिमाली जिल्ला ताप्लेजुङमा गत वर्ष पनि मनसुन सुरु हुन साथ 3 जनाले बाढी पहिरोमा परेर ज्यान गुमाएका थिए भने 3 जना अझै बेपत्ता छन्। बाढीले मोटरेबल पुल बगाउँदा झण्डै महिना दिनसम्म खाद्यान्न ढुवानी रोकियो भने जिल्लाबाट उपचारका लागि बाहिर जानुपर्ने बिरामीले निकै कष्ट भोग्नु पर्यो। जब बर्खा सुरु हुन्छ ताप्लेजुङका स्थानीयले महिनौसम्म ढुक्कले घरमा रात कोटाउन समेत पाउँदैनन्। ताप्लेजुङको 61वटा वडामध्ये 41वटा पहिरोको उच्च जोखिममा, 18वटा वडा मध्यम जोखिममा र बाँकी 2वटा वडा मात्रै न्यून जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले औल्याएको छ। केही दिनदेखिको निरन्तर वर्षाले मानिस घरमा बस्न नसक्ने अवस्था पुनः सुरु भएको छ। गत वर्षको मनसुनमा पहिरोले प्रभावित पारेको पालिकामध्ये मैवाखोला गाउँपालिका पनि एक हो, जहाँ उदक क्षेत्रमा पहिरोले पुरै बस्ती नै जोखिममा परेपछि पालिकाले तत्कालै 64 घर परिवारलाई मदन भण्डारी रङ्गशालामा अस्थायी एकीकृत बस्ती बनाई स्थानान्तरण गरेको थियो। उदक बस्तीका परिवारहरू विगत एक वर्षदेखि आफ्नो घर खेत छोडेर अस्थायी एकीकृत बस्तीमा बस्दै आएका छन्। प्रभावित परिवारको स्थायी व्यवस्थापनका लागि गाउँपालिकाले भूगर्भविद मार्फत जग्गा अध्ययनको काम सम्पन्न गरेको छ। रिपोर्ट प्राप्त हुन साथ प्रक्रिया अगाडि बढाइने पालिका अध्यक्ष विजय प्रकाश वनेम बताउनुहुन्छ।
प्राधिकरणसँग सहकार्य गरेर हामी काम गरिरहेका छौँ। भर्खरै मात्रै हामीले सम्भावित यो क्षेत्रमा एकीकृत बस्ती बनाएर उहाँहरूलाई स्थायी रूपमा स्थानान्तरण गर्ने भनेर हामी सम्भावना हेरिराखेको ठाउँमा हामीले सिफारिस गरिसकेपछि भूगर्भविदहरू मार्फत त्यो अध्ययन कार्य पनि भइसकेको छ। त्यसको रिपोर्ट आउनु बाँकी छ।
जोखिममा रहेका वडाका नागरिकको पहिचान गरी सावधानी अपनाउन आग्रह गर्दै मनसुनको समयमा विकास निर्माण कार्य रोक्न मेरिङदेन गाउँपालिकाले आग्रह गरेको छ। विपद आइहालेमा उद्धारका लागि आवश्यक सम्पूर्ण सामग्री तथा एम्बुलेन्सको समेत प्रबन्ध गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका अध्यक्ष योखाङवीर हाङ्गाम डम्बर।
उच्च जोखिम क्षेत्रहरू पहिचान गरी सम्बन्धित क्षेत्रका नागरिकहरूलाई सावधानी रहन आग्रह गरेका छौँ। पूर्वाधार विकास निर्माणको कारण बाढी पहिरोहरू बढी जाने भएकोले सो जोखिम स्थानहरूमा निर्माण कार्य गर्न हामीले रोक लगाएका छौँ र वडा तहसम्म पूर्व तयारी रहन निर्देशन पनि हामीले दिएका छौँ र विपदको लागि आवश्यक सामग्रीहरू तयारी अवस्थामा हामीले राखेका छौँ। हामीले विपदको बजेट पनि हामीले तयारी अवस्थामा राखेका छौँ।
स्थानीय तहले सामना गर्न नसकेको समस्या जिल्ला विपद व्यवस्थापन समितिबाट पहल गर्ने गरी आवश्यक तयारी गरिएको समितिको भनाइ छ। जिल्लाबाट पनि सम्भावना नभए प्रदेश तथा केन्द्रको सहयोग मार्फत उद्धार र राहत वितरणको कामलाई प्रभावकारी बनाउने गरी समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य बताउनुहुन्छ।
स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति छ र त्यहाँ local level emergency operation centre भन्ने पनि हुन्छ। जसरी जिल्लामा जिल्ला स्तरीय विपद व्यवस्थापन समिति छ र डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर छ DOC। र हामीले सम्पर्क समन्वयलाई प्रभावकारी बनाउने सबै गाउँपालिकाका अध्यक्ष र नगरपालिकाको प्रमुखसँग सम्पर्क गऱ्यौँ। उहाँहरूको त्यहाँको अवस्था वस्तुस्थिति बारेमा चाहिँ आङ्कलन गरिरहेका छौँ र उच्च सतर्कता अपनाउनलाई हामीले भनेका छौँ। उहाँहरूले पनि पूर्व तयारी गरेर स्थानीयवासीलाई जोखिम मुक्त ठाउँमा बसोबास गर्नलाई र विपदका केही घटनाहरू सङ्केतहरू देखेमा नजिकको प्रहरी अथवा चाहिँ जनप्रतिनिधिलाई सम्पर्क गर्न भनेर चाहिँ भनेका छौँ। खास गरेर नदी तटमा रहेका चाहिँ बस्ती र त्यहाँ रहेका व्यवसायहरूलाई उच्च सतर्कता अपनाउन भनेर चाहिँ हामीले स्थानीय तह मार्फत भनेका छौँ र हाम्रो प्रहरी युनिटहरू मार्फत पनि सतर्कता अपनाउनलाई उहाँहरूलाई हामीले सुसूचित गरेका छौँ। स्थानीय तहले आफूले धान्न सकेन त्यहाँको विपद र त्योभन्दा ठुलो स्केलको भयो भने हामीले जिल्ला तहबाट सपोर्ट गर्छौँ। जिल्ला तहबाट पनि त्यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ अपर्याप्त रह्यो भने हामीले प्रदेश र नेपाल सरकारसँग समेत समन्वय गरेर हामीले विपदको चाहिँ प्रतिकारी काममा जुट्छौँ।
ताप्लेजुङको करिब 75% बढी भूभाग पहिरोको जोखिममा छ। हरेक वर्ष बाढी पहिरोबाट प्रभावितहरूका लागि राहत र उद्धारको अल्पकालीन तयारी भन्दा जोखिमयुक्त बस्तीको अध्ययन गरी दीर्घकालीन व्यवस्थापनको काम गर्न आवश्यक देखिन्छ। कृष्ण फुरुम्बो लिम्बू, ताप्लेजुङ।
पूर्वको ताप्लेजुङपछि अब बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लाको कुरा। भौगोलिक अवस्था कमजोर हुँदा हरेक वर्ष बाढी, पहिरो जस्ता प्राकृतिक विपदबाट सङ्कटग्रस्त जिल्ला हो सिन्धुपाल्चोक। 215 बस्तीको भौगर्भिक अध्ययन पश्चात यो वर्ष मनसुनजन्य विपदबाट जिल्लामा 25,088 घरधुरी प्रभावित बन्न सक्ने अनुमान गरिएको छ। मनसुन सुरु भएसँगै विपदको चपेटामा परिरहने जोखिम क्षेत्रका बासिन्दामा चिन्ता सुरु भएको छ। सिन्धुपाल्चोकबाट साथी दीपक खत्रीले एउटा रिपोर्ट तयार पार्नु भएको छ।
2078 साल असार 1 गते मेलम्ची खोलामा अकस्मात आएको अपत्यारिलो लेदोसहितको बाढीले मेलम्ची र हेलम्बु क्षेत्रको जनजीवन तहस नहस बनाएको थियो। नदी तटीय क्षेत्रको आवास पूर्ण रूपमा बगरमा परिणत भयो। 3 वर्षको अवधिमा अस्थायी प्रकृतिका तटबन्ध र बेली ब्रिज त बने, तर बगरमा परिणत भएका व्यक्तिका करोडौंको घर जग्गा प्रयोगमा ल्याउने काम भएको छैन। खोलालाई बस्तीमा छिर्नबाट रोक्न स्थायी प्रकृतिको काम समेत भएको देखिँदैन। मेलम्चीका स्थानीय सरस्वती दुलाललाई मनसुन सुरु हुन साथ बाढी र पहिरो सम्झँदा मात्रै पनि आँगै सिरिङ्ग हुने गरी तर्साउने गर्छ।
5 वर्ष पुगेछ हाम्रो मम्मी मलाई खोलोबाढी आउँछ कि भन्ने डर लाग्छ, हामी अङ्कलकोमा माथि जाने हो कि भन्छ। जतिखेर पनि है पानी पर्न आँटो भन्नै हुँदैन, त्यो आतिन्छ बेसगरी सधैँभरि डर हुने भयो। सिनेरी वाल चाहिँ अब यो परैसम्म भइदियो भने ठुलो बजार बस्ती जोगिन्थ्यो, अब हामी सुरक्षित हुन्थ्यौँ।
सिन्धुपाल्चोकले एक दशकको अवधिमा 2071मा जुरे पहिरो, 2072मा महाभूकम्प, 2073देखि 2077सम्म भोटेकोशी बाढी पहिरो, 2077मा लिदी पहिरो, 2078मा मेलम्ची बाढी जस्ता धेरै ठूला विपदको सामना गर्नु पर्यो। यो दशकमा 1988 परिवार प्रभावित भन्दा 4000 भन्दा धेरैले ज्यान गुमाउन पुगे। कैयौं बालबालिकाले आफ्नो अभिभावक गुमाए। घाइते भएकाहरू बाँच्नका लागि अहिले पनि संघर्ष गरिरहेका छन्। सिन्धुपाल्चोकलाई दुई पटकसम्म संकटग्रस्त क्षेत्र घोषणा गरिए पनि ढुक्क हुने गरी काम हुन सकेको छैन। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा।
यहाँको चाहिँ भौगोलिक अवस्था अनुसार अब यो बाढी पहिरोले नै बढी चाहिँ प्रभावित हुन्छ होला। त्यसको लागि हामीले व्यवस्थापन गर्न त्यस किसिमका उद्धार सामग्रीहरू, राहत सामग्रीहरूको लागि हामी अहिले एभाइलेबल रिसोर्सेसहरू के छ र थप ग्याप पहिचान गरेर ग्याप परिपूर्ति गर्नका लागि राष्ट्रिय विपद् जोखिम न्यूनीकरण प्राधिकरण, गृह मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ बागमती प्रदेश हामी समन्वय गर्छौँ।
यसबीचमा विपदबाट प्रभावित भएका 1988 परिवार मध्ये अहिलेसम्म 495 जनाले जग्गा प्राप्त गरेका छन् भने 106 जनाले मात्र नयाँ घर बनाएका छन्। स्थानीय तहहरूमा विपद सम्पर्क व्यक्ति छन्। आपतकालीन आश्रय स्थल भोटेकोशी र मेलम्ची खोलामा पूर्व सूचनाका लागि विभिन्न खालको साइरन समेत जडान भएको छ। स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले विपदका बेला आवश्यक पर्ने सामग्रीको संकलन सहित जोखिम न्यूनीकरणको तयारी थालेको बताउनुहुन्छ जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख बालकृष्ण श्रेष्ठ।
जोखिमयुक्त नदीहरूमा चाहिँ प्लमको ढलानहरू, जाली तारहरू पर्याप्त मात्रामा चाहिँ खोला किनारमा लगाएको छ। पहिरो आउने ठाउँ, बस्ती नै सार्ने ठाउँमा चाहिँ अब त्यो चाहिँ तारी जालहरूको पनि पुरै व्यवस्था गरिसकेको छ र विपद व्यवस्थापनको लागि भोलि आइपर्दाखेरि चाहिँ स्थानीय सरकारले चाहिँ 31 प्रकारको सामानहरू चाहिँ अहिले तयारी हालतमा सिन्धुपाल्चोकमा राखिएको छ।
जोखिम क्षेत्र र सुरक्षित स्थान पहिचान भए पनि बस्ती जोगाउने विषयमा काम नहुँदा ठूलो क्षतिको सम्भावना कायमै छ। यसतर्फ सरकारको ध्यान जान आवश्यक देखिन्छ। दीपक खत्री, सिन्धुपाल्चोक।
कार्यक्रम विपदका कुरामा अब भने नाटक सुन्ने पालो।
सिरुबारी नगरपालिका सिँगै नेपाल जस्तै हिमाल, पहाड र तराईको झल्को दिने भूभाग रहेको रमाइलो ठाउँ छ। जसरी भौगोलिक विविधताले रमाइलो छ, कहिलेकाहीँ अनेक खालका अप्ठ्याराहरू पनि यहाँका नागरिकले झेल्नु परेको छ। सिरुबारीको मध्य भागतिरबाट बग्ने सुन्दरमाई खोलाले वर्षामा रौद्र रूप लिएर कहिलेकाहीँ आपत पार्छ।
सिरुबारीको उत्तरी खण्ड हिमाली भेगसँग जोडिएको छ। जाडोमा धेरै जाडो हुने यस क्षेत्रमा आजकालको मौसममा पनि चिसोले आगो बालेर ताप्ने चलन छ। उत्तरी सिरुबारीको हिमोटमा एउटा सिङ्गे बस्तीमा हिमताल फुटेर आएको पहिरोले विपद निम्त्याएको छ। एक महिना अगाडिसम्म डढेलोबाट प्रभावित सिरुबारी महिना दिनमै अर्को विपदले गर्दा पीडामा डुबेको छ। सुनौ नाटक श्रृङ्खला संकल्पको पाँचौं अङ्क।
ए विनय, तिमी त कति छिटो डेरी पुगेर फर्किएछौ त, म त भर्खर पो आउँदैछु।
कहाँ फर्किनु, म पनि भर्खर जाँदैछु नि। हिजो दिनभर हिमोटमा पुरिएकाहरूको उद्धारमा खटिएको, थकाइले चुर भएछु। यति दुध बोकेर आउँदा त थकाइ लाग्यो, अनि आराम गरेर उभिएको। म पनि डेरीतिरै जाँदैछु।
ए हो र, ल सँगै जाउँ न त डेरीतिर। म त सहरतिर गएको थिएँ, जाँदा सबै ठिकै थियो, फर्कँदा त गाउँमा यस्तो भइसकेछ। हिजो पनि राति मात्रै आइपुगेँ, कसरी यस्तो भएछ?
त्यही त, गर्मी त्यस्तै थियो। त्यही त, कस्तो गर्मी थियो है।
हाम्रोतिर नि त्यस्तै गर्मी थियो।
हिमाली क्षेत्रमा हिउँ पग्लिएर हिमसतह बढेको सूचना त आइरहेकै थियो नि। जताततै डढेलो लागेकोले पानी परेन भन्ने छटपट थियो। अस्ति दिउँसोदेखि नै पानी आयो।
हो त, राम्रोसँग पानी नपरेको त 6-7 महिना नै भइसकेको थियो नि।
त्यही त, धेरै समयपछिको पानीले किसान पनि खुसी, जमिन पनि खुसी, सबै मस्त निदाइरहेका थिए। माथि हिमताल फुटी गएछ, हेर्दा हेर्दै बस्ती त सखापै भयो नि।
यत्रो भए अहिलेसम्म यस्तो थाहा पाएको थिइनँ मैले।
30 वर्ष यताकै सबैभन्दा ठुलो बाढी रे नि त नि।
जहिले अनेक विपद हाम्रै गाउँमा आउनुपर्ने के हो? गाउँका सिमे भूमिको पूजा बुझेन जस्तो छ। पोहोर सानसरीको पूजा गर्न ल्याएको बोकोको खुट्टा मर्केको थियो रे, पक्कै त्यही पूजा बुझेन है। हामीले अनेक दुःख पायौँ, यसपालिको पूजा राम्रोसँग गर्नु पर्यो। लु है नेगी दाई।
मैले त भनेकै हो क्यार, गुठीले त्यस्तो पोको ल्याउनै हुन्थेन। अनि प्रसादी बनाउने बेलामा अर्को जातको मान्छेले पनि पाइप फुस्काएर पानी खाएको थियो रे। जहिले पनि छुने जुठो पार्ने भएपछि संसारी माई सिमे भूमे त भाँडी गए नि। हेर त, न बेलामा पानी पर्छ, पऱ्यो भने बस्ती नै सकिन्छ। घरि बाघ भैरवको जङ्गलबाट बाघ निस्केर बस्तीका गोठ सखा पार्छ। यो बाघ भैरवले पनि पूजा राम्रोसँग बुझेको छैन।
हे दाईहरू पनि कस्तो कुरा गर्नुभएको, अहिलेको जमानामा पनि यस्तो कुरामा विश्वास गर्दै हुनुहुन्छ?
होइन हो मास्टर साहब, 2-4 कक्षा पढियो भन्दैमा यसरी गाउँठाउँको रीति संस्कारमा सिधै हमला गर्नुहुन्छ? यत्रो विपद आइलागेको छ। यो के हो? यो तपाईँहरूको यस्तो यो अबुझपनाले हो।
होइन नेगी दाई, संसारभरि ठुला ठुला कारखाना र उद्योग धन्दाका कारण तापक्रम बढेर पृथ्वी तातो भएको छ।
अनि हिमालहरू पग्लिरहेका छन्। बढ्दो जनसङ्ख्या र प्रदूषणका कारण भइरहेको वातावरण विनाशका कारणले समयमा पानी नपर्ने, ज्यादा पानी पर्ने जस्ता समस्या बढिरहेका छन्। हामीले बोट बिरुवा रोप्ने, जोगाउने संस्कार त भुसुक्कै भुल्यौँ नि। त्यसका कारण वातावरणमा थुप्रै समस्या देखिएका छन्। यिनै वातावरणीय समस्याका कारण हिमाल पग्लिएर हिमताल फुट्यो, त्यही भएर यस्तो विपद आएको हो कि नेगी दाइ?
मास्टर साहबले भनेको कुरा पनि ठिकै हो। पहिला गाउँमा बाटो नआउँदा कस्तो शीतल र स्वच्छ थियो। अहिले जताततै प्लास्टिकका बोतल र सयथरी फोहोर छ। गाउँमा भन्दा मान्छेहरू सहरतिर छिर्न थाले। हातले केही काम गर्दैनन्, सब डिजेल पेट्रोल हाल्यो, धुवाँ उडायो, प्रदूषण नै उल्कै छ।
त्यही त भने साउनी। अनि बाघ भैरव नबुझेर बाघ निस्केर खोर सखा पारेको भन्नुभयो नि, त्यो पनि होइन के? जङ्गलमा डोजर लगाएर चिरा चिरा पारेर बाटो खन्यौँ, त्यसले उनीहरूको बसोबास क्षेत्र र आहारामा असर पर्यो। त्यही भएर आहारा खोज्दै जताततै हिँड्न थालेका हुन्। हामीले जङ्गल संरक्षण भन्दा जथाभावी विनाश गर्नेतिर गयौँ। यसले त वन्यजन्तुले अनेक खालका विपद ल्याउँछन् ल्याउँछन्।
खै
ओहो, गृहमन्त्रीज्यू, सांसद, मेयर साहबहरू पो आउनुभएछ। ल है, हाम्रो गाउँमा पनि नेताहरू आउनुभयो।
पहिरोले मान्छे लगिसकेपछि के रमिता हेर्न आएका नेताहरू चुनाव जितेपछि फर्केर आएका होइनन् कहिले?
होइन, कति आउन् त? यहाँ मात्रै आउन त वडा अध्यक्ष छँदैछन् नि। गृहमन्त्री हुन्, देशैभरि हेर्न पर्यो। सांसदले आफ्नो क्षेत्रभरि हेर्न पर्यो। आपद विपद पर्दा त आएकै छन् त।
नमस्कार है सबैजना दाजुभाइ दिदीबहिनीहरू। चिया बसमा पनि राम्रै जमघट रहेछ त।
नमस्कार
नमस्कार है
नमस्कार
नमस्कार।
नेताज्यू, नमस्कार।
है नेताज्यू, नमस्कार।
नमस्कार नमस्कार।
बस्नुहोस् हजुर, बस्नुहोस्। यतापट्टि बसौँ त, चिया पनि खाउँ।
हस्। तपाईँहरूको गाउँमा भएको यो विपदका कारण हामी एकदमै दुखी छौँ। तपाईँहरूको क्षति भएको जनधन फिर्ता ल्याउन त सक्दैनौँ, तर दुःखमा हामी छौँ भनेर मुख देखाउन चाहिँ आएका छौँ है।
मन्त्रीज्यू, यो तपाईँको के तरिका हो? विपदले आक्रान्त भएको बस्तीमा हेलिकप्टर चढेर घुम्न आउँदैमा कसरी जनतालाई राहत हुन्छ? जनताको घाउमा नुन छर्न आउनुभएको?
हो नि, यो लावालस्कर किन? जनता विपदमा छन् भन्ने पिर लागेको भए उद्धारमा सघाएको खोइ? अस्ति राति हेलिकप्टरबाट उद्धार गर्न सकेको भए हाम्रा साथीभाइ आफन्त बाँच्थे नि। एउटा स्काइभेटर ल्याएर पुरिएका गोठ खोस्रन सकेका छैनौँ। कोदालोको भरमा कहिलेसम्म हामी सक्छौँ? आज तपाईँहरूको यो लावा लस्कर।
ए रविनजी, विनयजी, पख्नुहोस् त। प्राकृतिक विपत्ति कसैले चाहेर आउने कुरा होइन के, र कसैले रोक्न सक्ने पनि होइन। अब हामी तपाईँहरूले चुनेका प्रतिनिधिहरू हौँ। हामी यहाँ सङ्घीय सांसद, प्रदेश सांसद र स्थानीय सरकारका प्रतिनिधिहरू छौँ। तपाईँहरूको बिचमा त हामी हिजैदेखि छौँ नि।
एकछिनै वडा अध्यक्षज्यू, हजुरलाई भनेको होइन, हेलिकप्टरबाट आउनुभएको टुरिस्ट नेताहरूलाई हाम्रो प्रश्न।
त्यस्तो होइन रविनजी, अहिले यो विपद व्यवस्थापनको विषयलाई हरेक नेताहरूले आफ्नो पहुँच देखाउने विषय बनाउने कुरो हुँदै होइन। विगतका विपदहरूमा केही त्यस्ता कामहरू भयो होलान्। मन्त्री र सांसदहरू आउँदा सँगै राहतका सामग्रीको गाडी लाइन लगाएर ल्याउने, जनतालाई लाइन लगाएर बाँड्ने, फोटो खिचाउने कामहरू भयो होलान्। तर अब हामीले विपद व्यवस्थापनको प्रणाली अलिकति बदलेका छौँ।
हो त नि, पहिला त राहतका सामानको गाडी सँगसँगै आउँथ्यो। यसपालि राहत त वडाध्यक्षज्यूले बाँड्नु भएको छ नि। अस्ति आगलागीको बेलामा पनि राहत त वडाध्यक्षले नै बाँड्नु भएको थियो, होइन र?
यसरी पनि बुझ्न भएन। डढेलो र आगलागीको बेलामा बाँडिएको राहतहरू मैले बाँडेको होइन, सरकारका तर्फबाट उपलब्ध राहत हस्तान्तरण गर्ने प्रतिनिधि मात्रै हो म। त्यो राहत सामग्रीहरू सङ्घीय सरकार, प्रदेश सरकार अनि सिँगै नगरपालिकाको समेत प्रतिनिधित्व हो भनेर बुझ्नुपर्छ के तपाईँहरूले। यस्ता हरेक अप्ठ्याराहरूमा हामी जनप्रतिनिधिहरू सबै सँगै हुन्छौँ के। खासमा कुरो के हो भने हामीले प्रणालीलाई बलियो बनाउनुपर्छ र विश्वास गर्नुपर्छ। यो कुरो त सत्य हो नि। त्यही भनेर यो विपदको बेलामा पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट विनियोजन भएको राहत सामग्री र रकमहरू स्थानीय विपद व्यवस्थापन प्रणालीमै पठाइदिनु भएको छ। सङ्घ र प्रदेशका मन्त्रीज्यूहरूले गरेको यो कुरा त सराहनीय छ नि त। यसलाई पनि बुझिदिनु पर्यो के तपाईँहरूले।
ए, राहत चाहिँ एकैपटक आउने, घटनास्थलको अवलोकन गर्न आउनुभएको उहाँहरू चाहिँ?
हो, यस्ता विपदका कारण भएको क्षति र त्यसको घटनास्थलको अवलोकनले कतिपय पूर्वानुमान गर्न पनि सकिन्छ भनेर हेलिकप्टरमा मेरो निजी सुरक्षाकर्मीभन्दा बढी मैले विज्ञहरू ल्याएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले अब विपदको जोखिम भएका क्षेत्रमा बस्तीहरूलाई सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्ने, भौगोलिक तथा वातावरणीय अध्ययनलाई बढाउने कामहरू गर्नुपर्ने महसुस गरेका छौँ।
ओहो, हेर्नुहोस् त, कुरा गर्दा गर्दै कस्तो भिड बढेछ। ल यसो गरौँ न मन्त्रीज्यू, बरु हामी सबै उतैतिर जाउँ, कुराकानी पनि गरौँ र पीडितहरूलाई पनि केही सघाउन सकिन्छ भने सघाउँ। अनि रबिनजी, विनयजी, तपाईँहरूले पनि कुरा बुझ्नुभयो नि होइन? लु जाउँ तपाईँहरू पनि उतै।
ल वडा अध्यक्षज्यू, तपाईँले भनेपछि कुरो बुझ्यौँ, अझै केही कुराहरू छन् बुझ्दै जाउँला। अनि यस्तो विपदको पूर्व सूचना प्रणाली पनि राख्न सकिन्छ। अब गृहमन्त्रीज्यूहरू पनि आउनुभएको छ, उहाँहरू आएको बेलामा यो विषयमा अलिक ध्यान दिनु पर्यो।
वडा अध्यक्षज्यूले यहाँ गाउँठाउँमा अप्ठ्यारो पर्दा त जहाँबाट जसरी ल्याएर जोसँग समन्वय गरेर भए पनि राहत ल्याएर बाँड्नु भएकै छ। तर अब यो राहतको भन्दा पनि विपद व्यवस्थापनका सबै विषयहरू एकद्वार प्रणालीबाट गर्नुपर्ने भयो। अब यसो गर्दा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार सबैलाई समेट्ने गरी भैपरि कोष निर्माण गर्ने गरी आर्थिक कोष नै पनि बनाउने हो कि?
गृहमन्त्रीज्यू, वातावरण विनाश र विपदका कारण यो जलवायु परिवर्तन र विकसित देशहरूले गरेको आविष्कार र औद्योगिकरणका कारणले पनि हो। उनीहरू धनीभन्दा धनी हुँदै गर्ने अनि उनीहरूको विकासले हिमाल पग्लने, अतिवृष्टि र अनावृष्टि हुने, जमिन मरुभूमिकरण हुने भइसकेपछि उनीहरूसँग क्षतिपूर्तिको विषय दह्रोसँग उठाइदिनु पर्यो।
यति धेरै कुरो बुझ्नुभएको रहेछ तपाईँहरूले त। हरेक गाउँ गाउँमा यस्ता बुझ्ने मान्छेहरू भएपछि हामी तपाईँहरूकै बलमा यो विषयलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउँछौँ। अब
गृहमन्त्रीज्यू, उहाँ विनयजी चाहिँ स्विडेनमा वातावरण विज्ञान पढेर फर्किएर यहीँ अनेक अध्ययन र अनुसन्धानहरू गरिरहनु भएको छ। गाउँमा बालीमा लागेका रोगहरूको अनुसन्धानका लागि एक वर्षदेखि यहीँ हुनुहुन्छ। हामीले उहाँको ज्ञानलाई हाम्रो क्षमताले भ्याएसम्म प्रयोग गरेका पनि छौँ। हामीले विपद व्यवस्थापन प्रणालीमा सबै तहका सरकारलाई एकद्वार विधिमा ल्याउने कामको सुरुवात पनि उहाँकै सल्लाहमा गरेका हौँ। विपद व्यवस्थापनको यो मोडल हाम्रै जिल्लाको पहिलो, हाम्रै सिरुबारीबाट भएको हो माननीयज्यू।
यो त धेरै राम्रो काम पो गर्नुभएको रहेछ त। ल, धेरै कुरा सिक्ने मौका पाएँ मैले तपाईँहरूबाट। विपदका बेलामा पनि तपाईँहरूले जसरी आफ्नै तहबाट सृजनात्मक ढङ्गले काम गर्नुभएको रहेछ, यसबाट मैले धेरै कुरा सिकेँ। म क्याबिनेटसम्म लगेर विपद व्यवस्थापनमा तिनै तहका सरकार र गैर सरकारी क्षेत्रलाई समेत एकद्वार प्रणालीबाट परिचालन गर्ने कानुन नै बनाउँछु।
लु, यो चाहिँ गजब कुरा गर्नुभयो मन्त्रीज्यू, यो गरिहाल्नु पर्यो के।
अनि सुन्नुहोस्, राहत बाँड्ने लगायतका नाममा व्यक्तिगत वा दलगत प्रभाव देखाउने फोटा भिडियोको माध्यमबाट हुने अति प्रचार लगायतलाई समेत व्यवस्थापन गर्ने मापदण्ड बनाउनेछु।
एकदम जरुरी छ मन्त्रीज्यू, समाज सेवाका नाममा यति धेरै प्रचार प्रसार हुने गरेको छ नि आजभोलि।
तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो, मैले पनि जिम्मेवारी बोध गरेँ है।
लु अब बस्तीमा पनि आइपुग्यो। रबिनजी, विनयजी, तपाईँहरू पनि यहाँको स्थानीय समस्याहरू के के छन् होइन, त्यतातिर लाग्नु होला। बरु अरू साथीहरू पनि छन् भने बोलाउनु होला। मन्त्रीज्यू, हामी पनि यसो गाउँलेहरूसँग त्यहाँ भेटौँ न है। जाउँ।
विपदका बेलामा विभिन्न गैर सरकारी सङ्घ संस्था र सरकारका निकायहरू अनि मन्त्री, सांसद लगायत जनप्रतिनिधिले आफै आफै राहतका सामग्रीका गाडी लिएर लावा लस्कर लागेर जाने शैलीलाई विपदबाटै पाठ सिकेर स्थानीय स्तरबाटै बदलेको कुरा आजको श्रृङ्खलामा थाहा पायौँ। यो अभ्यासले राज्यको प्रक्रिया र प्रणाली बलियो हुने र जनताले विश्वास गर्न सक्ने अवस्थाको निर्माण हुने पनि हामीले नाटकबाट महसुस गर्यौं।
अनि विदेशको अति विकसित ठाउँमा पढाइ सकेर आफ्नै गाउँमा आएर अध्ययन अनुसन्धान गरिरहेका युवाहरूलाई स्थानीय तहले परिचालन गर्दै नयाँ प्रणाली निर्माण गरेर विपदको राहत, उद्धार र पुनर्स्थापनाको संयन्त्र र प्रक्रियामा ल्याएको सुधार पनि हामीले अनुभव गर्यौं। गर्दा सकिँदो रहेछ त नि भन्ने महसुस हामीलाई आजको श्रृङ्खलाले गराएको छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम विपद्का कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब भने छोटो कुराकानीको पालो।
राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी कोशी प्रदेशमा 1,13,353 घरधुरी प्रभावित हुने आकलन गरिएको छ। कोशीको सुनसरी, झापा, मोरङ र उदयपुरमा बाढी र डुबानको जोखिम उच्च छ। पूर्वी पहाडका सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, तेह्रथुम, खोटाङ लगायतका जिल्लामा पहिरोको जोखिम छ। कोशी प्रदेशमा मनसुनजन्य विपदबाट 22,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन गरिएको छ।
पूर्वी पहाडमा गएको केही दिनमा वर्षापछि आएको बाढी र पहिरोमा परी मानवीयसँगै ठूलो भौतिक क्षति भएको छ। बाढीका कारण सयौं घरहरू विस्थापित भएका छन्। विपद पूर्वको तयारी, विपद प्रतिकार्य तथा राहत र उद्धारमा प्रदेश सरकारले कसरी काम गरिरहेको छ?
साथी कृष्ण फुरुम्बो लिम्बुले ताप्लेजुङ पुग्नुभएका कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीलाई सोध्नु भएको छ।
सम्भावित क्षेत्र र सम्भावित क्षतिको आकलन गर्ने र त्यहाँ उच्च सतर्कता अपनाउने, त्यो क्षति हुनबाटै जोगाउने भने अर्को क्षति भएपछि इमिडिएटली तुरुन्तै रेस्क्यु बढीभन्दा बढी कसरी गर्न सकिन्छ भनेर त्यसको लागि तयारी गर्ने। त्यसको लागि हामीले के गरेका छौँ भने विपद राहत कोषमा पनि अहिले मौजात चाहिँ करिबन 8 करोड रुपियाँ छ। अब त्यस पछाडि अहिले पनि हामीले अब वर्षका लागि पनि हामीले करिबन चाहिँ 5 करोडको व्यवस्था गरेका छौँ। यसको अतिरिक्त हामीले नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरीलाई पनि साधन स्रोत सम्पन्न गर्नका लागि हामीले केही उपकरणहरू उपलब्ध गराएका छौँ।
बाढी पहिरोबाट चाहिँ विशेष गरेर हिमाली पहाडी जिल्लामा चाहिँ पुरै बस्ती नै जोखिममा हुने गर्छन् र उनीहरूलाई वासस्थानको व्यवस्थापन लगायतको विषयमा उद्धार राहत वितरणमा चाहिँ अन्य जिल्लाको तुलनामा चाहिँ अलिक बेसी चुनौती पनि हुन्छ। प्रदेश सरकारले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने योजना बनाएको छ?
प्रतिकार्य गर्ने योजना बनाउनका साथसाथै विपद जोखिमबाट चाहिँ पीडितहरूलाई राहत र उद्धार गर्ने विषयमा हामीले बृहत छलफल गरिरहेका छौँ। हिजो मात्रै हामीले विपद व्यवस्थापनको प्रदेश स्तरीय कार्य समितिको बैठक सम्पन्न गरेका छौँ र आज हामी यो ताप्लेजुङमा अस्ति भर्खरै जेठ 31 गते भएको चाहिँ पहिरोमा परेर उपाध्यक्षज्यूको चाहिँ माता पिता र भाइ बहिनीहरू समेतको 4 जनाको चाहिँ दुःखद त्यो घटनाबाट जो निधन हुन गयो त्यसको लागि आज हामीले 3 लाख रुपियाँ उहाँहरूलाई राहत वितरण पनि गऱ्यौँ र अरू जोखिमबाट बचाउनका लागि जोखिमग्रस्त क्षेत्रबाट विस्थापित गरेर सुरक्षित स्थानमा ल्याउने दिशातर्फ पनि हामीले पहल कदमी गरिरहेका छौँ। हाम्रो आफ्नो तर्फबाट विभिन्न सङ्घ संस्थाको सहयोगबाट र नेपाल सरकारको समन्वयबाट समेत ती जोखिम क्षेत्रमा रहेका बस्तीहरूलाई चाहिँ नि सुरक्षित स्थानमा ल्याउनेतर्फ चाँडोभन्दा चाँडो हामीले चाहिँ योजना बनाएर अगाडि बढिरहेका छौँ। भइपरि आउने कुराहरूको बारेमा पनि सतर्कता अपनाइरहेका छौँ। हामीले टेलिफोनको लाइन नकटोस्, टेलिफोनमा सजगता अपनाउनको लागि हामीले टेलिकमलाई भनेका छौँ। त्यस्तै गरी विद्युतलाई पनि चाहिँ हामीले चाहिँ सजग रहन भनेका छौँ। सडकलाई पनि बाटो अवरुद्ध हुँदाखेरि भोलि एम्बुलेन्स चलाउनुपर्छ, बिमारीलाई घाइतेलाई उपचार गरेर लिएर आउनुपर्छ, त्यस कारणले बाटो चाहिँ अवरोध हुने बित्तिकै तुरुन्तै चाहिँ रोड खोल्नका लागि पनि हामीले त्यसरी सडकलाई पनि निर्देशन गरेका छौँ। यसरी सबै रेड क्रस भयो, उद्योग वाणिज्य सङ्घ भयो, निजी क्षेत्रका अथवा समाजसेवी क्षेत्रका चाहिँ सङ्घ संस्थादेखि लिएर सबै सरकारका युनिटहरू, सुरक्षा निकायका युनिटहरूलाई पनि तयारी हालतमा हामीले राखेको अवस्था छ। अर्थात् कोशी प्रदेश सरकार यो मनसुन जन्य विपदबाट सम्भावित सम्पूर्ण समस्याहरूलाई समाधान गर्न सक्ने गरी र आफ्नो क्षमतादेखि बाहिर अरूसँग पनि समन्वय गरेर सहयोग लिएर राहत र उद्धार गर्ने र नागरिकको जीवधनको रक्षा र सुरक्षा गर्ने कुरामा चाहिँ तल्लीन भएर लागेको अवस्था छ।
पूर्व तयारी हेर्दाखेरि चाहिँ खासमा राहत र उद्धारमा बढी केन्द्रित भएका देखिन्छ। जोखिमलाई नै न्यूनीकरण गर्न वा व्यवस्थापन गर्नका लागि चाहिँ दीर्घकालीन रूपको व्यवस्था चाहिँ सरकारको योजनामा खासै परेको देखिन्न नि।
होइन, दीर्घकालीन योजनाको हकमा चाहिँ अब अहिले यो भन्न सकिन्छ, किनभने हामीले छुट्याएको जुन एउटा लिमिटेड राहतको चाहिँ बजेट हो, त्योबाट दीर्घकालीन समस्या हल गर्न सक्दैन। दीर्घकालीन समस्याको हल गर्नको लागि हामीले केन्द्रीय सरकारसँग पनि समन्वय गर्ने चाहिँ गर्नुपर्छ र यो समन्वय गर्ने काम पनि हामीले गरिरहेका छौँ।
भर्खरै मात्र प्रदेश सरकारको बजेट पनि आएको छ। खासमा विपदलाई बजेट विनियोजनको हिसाबले कस्तो प्राथमिकतामा राखेको छ?
विगतको भन्दा हामीले बढी प्राथमिकता साथमा राखेका छौँ। पहिला चाहिँ विपदलाई मनसुन जन्य विपदसँग मात्रै जोडिएर हेर्ने गरिन्थ्यो भने यसचोटि हामीले आगलागी जन्य घटनालाई पनि विपदमा राखेर हेरेका छौँ। त्यसका लागि पनि हामीले चाहिँ विगतमा हामीले चाल वर्षमा 4 करोड चाहिँ रकम विनियोजन गरेका थियौँ भने यसचोटि हामीले 5 करोड विनियोजन गरेका छौँ। हिजोको दिनमा चाहिँ मौसमजन्य विपदलाई मात्रै विपदको परिभाषामा राखेका थियौँ भने यसचोटि चाहिँ आगलागी जन्य घटनालाई पनि हामीले विपदमा समेटेर लिएर गएका छौँ। त्यसकारणले अहिले पहिलेको भन्दा अझ बढी उच्च सतर्कताका साथ हामीले विपदलाई प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाली सेनालाई समेत चाहिँ हामीले सामग्रीहरू, विपदसँग सम्बन्धित सामग्री उपलब्ध गराउने, उहाँहरूलाई साधन स्रोत सम्पन्न गराउनेदेखि लिएर अरू विपदसँग सम्बन्धित सम्पूर्ण क्षेत्रसँग समन्वय गर्ने र खाद्यान्नदेखि लिएर ड्राई फुडदेखि लिएर अन्य कुराहरूको हकमा पनि तत्काल रेस्क्यु गर्नका लागि पनि हामीले चाहिने मात्रामा भनौँ न कोशी प्रदेशभरि चाहिने मात्रामा चाहिँ हामीले भैपरि आउने कुरामा चाहिँ आवश्यक जो सामग्रीहरूको जो गरेका छौँ।
विपद जोखिम न्यूनीकरण गर्न चाहिँ पूर्व तयारी, सचेतना कार्यक्रम नागरिक स्तरसम्म नै चाहिँ प्रदेश सरकारले पुर्याउने योजना कस्तो बनाएको छ र स्थानीय तथा सङ्घ सरकारसँगको समन्वय चाहिँ के छ?
वास्तवमा चाहिँ नि विपद जोखिमलाई न्यूनीकरण गर्नका लागि राहत सामग्री मात्रै उपलब्ध गराउने होइन, यसमा चाहिँ नि जनचेतना जगाउने, विपद जतिखेर पनि आइलाग्न सक्छ, दुर्घटना जतिखेर पनि निम्तिन सकिन्छ भन्ने कुराहरूको बारेमा हामीले सचेतना गराउनुपर्छ। जस्तो खोलाको डिल्लामा घर नबनाउने, पहिरो जाने सम्भावित ठाउँमा बसोबास नगर्ने, घर नबनाउने, सडक दुर्घटनाबाट सतर्कता अपनाउने, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले होइन बाढी पहिरोबाट जोगिने कुरादेखि लिएर आगजानीबाट चाहिँ जोगिने कुरा, हावा हुन्डरीबाट चाहिँ रुख ढलान भएर चाहिँ अवरोध हुने र त्यसबाट हुने विपद आइलाग्ने कुराहरूबाट सतर्कता अपनाउने कुरा, यी सबै कुराहरू जनचेतनाका तहमा पनि लिएर जाने कुरा हाम्रो प्रदेश सरकारको योजनामा रहेको छ। साधन स्रोत सम्पन्न हुनुपर्छ। जस्तो आगलागी भयो भने आगो निभाउने दमकल चाहियो, खरिद गरेर राखेको अवस्था छ। आगो निभाउने मान्छेलाई चाहिँ के छ त भन्दा त्यो प्रोटेक्सन चाहिँ फायर प्रोटेक्सन चाहिँ कोडको कुरा भयो, त्यो कुरा पनि हामीले खरिद गरेर राखेका छौँ। बाढीमा परेर कोही डुबेर मर्ने स्थिति नआओस् भन्नका लागि तत्काल उद्धारका लागि गोताखोरको व्यवस्था, गोताखोरको तालिमदेखि लिएर त्यस्ता स्वयंसेवीहरूको निर्माण गर्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। यी सम्पूर्ण कुरामा हामीले सम्भव भएसम्म लागेको अवस्था छ।
यही कुराकानीसँगै हामी कार्यक्रम विपदका कुराको अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। कार्यक्रम उत्पादनका लागि सहयोग गर्ने तन्नेरी चासो टिमका सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै म गीता चिमौरिया।
अनि म दिपज्योति श्रेष्ठ बिदा भएँ।
विपदको जोखिम कम गर्न पर्याप्त पूर्व तयारी गरौँ।
नमस्कार।